यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलोपटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू अनि त्यसपछि सरकार अनि दलहरू प्रतिनिधिमा एउटा पहिलो चरणको बल्ल पहिलोपटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता को रूपमा चाहिँ छलफल पनि धेरै नै भयो हैन, 2-4 घन्टा जति भयो। कसरी जाने के जाने सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन हैन। अनि चुनाव चाहिँ कसरी गर्ने हैन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला हैन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने, धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त होइन। त्यही नै हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने? त्यही भएर कुराकानी चलाउनु पऱ्यो।
पुरा कार्यकाल चलाउनै पनि
त्यही भएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि अब निर्वाचन त गर्ने हो, तर सुधारिएको निर्वाचन गर्नुपर्छ होइन। तपाईँले म त डडेलधुरामै चुनाव लडेर सबै भोग्दै भोग्दै आएको हो नि त। म त अब यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले विदेशकोलाई भोटिङ दिनु पर्यो होइन।
सुधारिएको चुनाव भनेको के?
अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पऱ्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुन्छ, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दा गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting, अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एडाप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
यसो गरौँ न, यसलाई छुट्याउ पनि
हजुर हजुर
अध्यादेश।
भनेको अन्तिममा चाहिँ तपाईँहरूको दलहरूसँगको कुरा र तपाईँहरूको कुरा र सरकारको कुरा कहीँ गएर मिल्यो कि मिलेन?
हो, यसमा छलफलको चरणहरू जाँदै गर्छ, सबै चाहिँ चुनावमा जानुपर्छ भन्ने छ। अब नामै नलिगौँ, केही दलहरू चाहिँ चुनाव हुनु हुँदैन भन्नुहुन्छ, केही दलको पनि केही मानिसहरू चाहिँ अब त्यो तपाईँले आफै पत्ता लगाउनुहोस् को हो त्यो भनेर, सायद 90% चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्छ। त्यो हिसाबमा चुनाव फेयर फ्री हुनुपर्छ र टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य मुद्दा हो। त्यस विषयमा चाहिँ छलफल बाँकी छ राष्ट्रपतिसँग।
हस् हस्, धन्यवाद छ।
त्यही भएर त्यो सहमतिको लागि पनि हामीले त्यो आज अब केही दिनमा राष्ट्रपतिसँग सम्झौता नै हुनु पर्यो। त्यसमा चाहिँ हामीले विभिन्न कुराहरू त्यहाँ पनि राखेका छौँ, संविधान सुधार लगायतका धेरै मागहरू चाहिँ है। हस्, धेरै।
हस्, धन्यवाद।